नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। एकातिर विभिन्न विभागहरूतिर रोजगार उपलब्ध गराउने इम्प्लोइमेन्ट एक्सचेन्ज आफैमा कर्मचारीहरूको अपुग, अर्कोतिर सरकारी नोकरी होइन अहिले लोन उपलब्ध गराइरहेको जानकारी। आज सिक्किमले मनायो भव्य रूपमा 39औं राज्य दिवस। अवसरमा विभिन्न नागरिकहरू बने पुरस्कृत तथा सम्मानित। अनि कालेबुङ पुलिसको अभियानमा चोरीका दुई अभियुक्तहरू परे पक्रा, आज गरियो महकुमा न्यायालयमा पेश। एकातिर रोजगार उपलब्ध गराउने इम्प्लोइमेन्ट एक्सचेन्ज कार्यालयमा नै कर्मचारीहरूको अपुग रहेको थाहा लागेको छ भने अर्कोतिर हाल रोजगार उपलब्ध गराउने क्रममा इम्प्लोइमेन्ट एक्सचेन्ज पूर्ण रूपले अचल देखिएको छ।
सरकारी नियम अनुसार रोजगार उपलब्ध गराउने कुरामा सरोकार राख्ने इम्प्लोइमेन्ट एक्सचेन्जको भूमिकामाथि प्रश्न उठेको छ। श्रम विभाग अधीनस्थ रहेको रोजगार कार्यालय अहिले रोजगार उपलब्ध गराउने कार्यालय नरहेर लोन उपलब्ध गराउने कार्यालय भएको जानकारी छ। आज कालेबुङको इम्प्लोइमेन्ट एक्सचेन्जको कार्यप्रणाली विषय बुझ्न जाँदा पत्रकारहरूले सो कुरा थाहा पाएका हुन्। गत 30 अप्रेलसम्मको रेकर्ड अनुसार 15,808 जना पुरुष अनि 10,825 जना महिला गरी मोट 26,633 जनाले यहाँ आफ्नो नाम दर्ता गरेको छ। यता बेरोजगार युवाहरूको कागजपत्रले कार्यालय भरिसकेको छ भने रोजगार भने गत केही वर्षदेखि ठप्प बनेको जानकारी प्राप्त छ। अरू विभागमा नोकरीको निम्ति उम्मेद्वार पठाउने कार्यालय यति निष्क्रिय बनेको थाहा लागेको छ कि उक्त कार्यालयमा नै 4वटा पद रिक्त रहेको छ र पनि 26,633 जना पञ्जीकृत बेरोजगारहरूबाट नियुक्ति दिन सकेको छैन। यसरी रोजगारमाथि सरोकार राख्ने कार्यालयको स्थिति किन यस्तो भनी प्रश्न गर्दा स्थानीय रोजगार अधिकारी पीएल येल्मोले क्यामेरामा आउन नचाहँदै अहिले प्रत्येक विभागमा नियुक्ति हुँदा खुल्ला विज्ञापन निस्कने र जसकसैले पनि सोझै आवेदन गर्न सक्ने भएको कारण इम्प्लोइमेन्ट एक्सचेन्जको अवस्था यस्तो भएको बताएकी छन्। उनले अझ बताउँदै उक्त आदेश सर्वोच्च न्यायालयको रहेको जानकारी गराएकी छन्। यता नियुक्ति गराउँदा अन्य विभागले इम्प्लोइमेन्ट एक्सचेन्जसँग पनि उम्मेद्वारको माग गर्न पर्ने तर यस्तो नगरेको कारण निष्क्रिय बन्दै गइरहेको उनले बताइन्। अर्कोतिर बेरोजगारहरूलाई रोजगार उपलब्ध बनाउन नसके तापनि स्वरोजगार बनाउने उद्देश्यले लोनहरू वितरण गरिरहेको जानकारी गराएकी छन्। यस क्रममा उदयमान स्वरोजगार कर्म संस्थान प्रकल्प अनुसार अहिलेसम्म 62 जनालाई कालेबुङ इम्प्लोइमेन्ट एक्सचेन्जबाट 50,000 प्रति व्यक्ति गरी लोन उपलब्ध गराएको बताइएको छ भने स्किल डेभलपमेन्ट प्रोजेक्ट अन्तर्गत कम्प्युटर ट्रेनिङ आदि उपलब्ध गराइरहेको बताइएको छ। यता इम्प्लोइमेन्ट एक्सचेन्जको यस्तो स्थिति देख्दा अब सरकारी नोकरी प्राप्त गर्न होइन, लोन थाप्न इम्प्लोइमेन्ट एक्सचेन्जमा नाम दर्ता गराउनु पर्ने देखिएको छ।
सिक्किमले आज गान्तोकमा भव्य कार्यक्रम गरी 39औं राज्य दिवस पालन गरेको छ। यस अवसरमा सिक्किमले राज्य विकासमा उल्लेखनीय योगदान दिने नागरिकहरूलाई विभिन्न पुरस्कार तथा सम्मानहरूले अलंकृत गरेको छ।
गणतान्त्रिक भारतमा 22औं राज्यको रूपमा भित्रिएको आज 38 वर्ष पूरा गरेको छ सिक्किम राज्यले। यस अवसरमा आज गान्तोकमा भव्य कार्यक्रम गरी सिक्किमले 39औं राज्य दिवस पालन गरेको छ। यस कार्यक्रम अवधि एलडी काजी पुरस्कार सिक्किमका दुई हस्ती बीबी मिश्रा अनि चन्द्रबहादुर राईलाई प्रदान गरिएको छ भने सिक्किम सेवा रत्नले पूर्व विधायक तथा वरिष्ठ अधिवक्ता नरबहादुर खतिवड़ा अनि पूर्व मन्त्री रेशव पाल्देन लेप्चा अलंकृत भएका छन्। यसै अवसरमा गायक दिपराज राई, पर्वतारोही याङदी शेर्पा, युनाइटेड सिक्किम फुटबल क्लबका व्यवस्थापक अर्जुन राई, पत्रकार अमित पात्रो अनि राजेन्द्र भण्डारी लगायत 21 जनालाई सिक्किम रत्न सम्मानले अलंकरण गरिएको छ। कार्यक्रम अवधि राज्यपाल वाल्मीकि प्रसाद अनि मुख्यमन्त्री पवन कुमार चामलिङको बाहुलीबाट 4वटा पुस्तकहरूको विमोचन पनि गरियो। कार्यक्रममा सम्बोधन गर्दै राज्यपाल वाल्मीकि प्रसादले देशका 1.2 बिलियन जनताले सिक्किमलाई शान्ति र विकासको निम्ति उदाहरण स्वरूप हेरिरहेको बताए भने मुख्यमन्त्री पवन कुमार चामलिङले सिक्किमको विकासमा सरकार र जनताको योगदानको स्मरण गर्दै जनताले विकासलाई अघि बढाउन पर्ने अपील गरेका छन्। कार्यक्रममा मुख्यमन्त्री अनि राज्यपालले सिक्किमका प्रथम मुख्यमन्त्री लेन्डुप दोर्जी काजीको मूर्तिमा माला आदि चढाएर सम्मान जनाए।
कालेबुङ पुलिसको अभियानले चोरी काण्डका अभियुक्त दुईजनालाई हिजो साँझ 11 माइलबाट पक्रा गरी आज महकुमा न्यायालयमा पेश गरेको छ।
कालेबुङ सहर तथा वरिपरिका क्षेत्रहरूमा विगतका केही दिनहरूदेखि चोरहरूको रगरगी बढिरहेको छ, जसको कारण क्षेत्रका मानिसहरूले आफूहरूलाई सुरक्षित महसुस गरिरहेका छैनन्। विगतका दिनहरूमा विशेष गरी बोङबस्ती, गैरीगाउँ, मिडल बोङबस्ती, 10 माइल आदि ठाउँहरूमा पनि चोरहरूको रगरगी बढिरहेको छ। यी कुराहरूलाई मध्यनजर गरी हिजो साँझ कालेबुङ थानाले चलाएको अभियानमा दुईजना चोरीका अभियुक्तहरू पकडा परेको छ। पकडा पर्ने अभियुक्तहरू नर्बु भोटिया उर्फ चेपे र सन्नी विश्वकर्मा भनी चिन्हित गरिएको छ। कालेबुङ थानाका एसआई सुरज तामाङको अगुवाईमा हिजो साँझ अभियुक्तहरूलाई 11 माइलबाट पकडा गरिएको छ। यी दुई अभियुक्तहरू धेरै दिनदेखि नै चोरीमा संलग्न रहेको आशंका गरिएको छ भने उनीहरूलाई आज पुलिसले कालेबुङ महकुमा अदालतमा पेश गरेका छन्। यता एसआई सुरज तामाङले पत्रकारहरूलाई बताउँदै गाउँ वरिपरि कुनै पनि अज्ञात व्यक्ति देखा परे तुरन्त पुलिसलाई खबर गरिदिने, साथै घरहरू राम्रोसँगले बन्द नगरी नहिँडिदिने अपिल गरेका छन्।
शिक्षा भनेको जीवनको ज्योति हो, जसले अन्धकारमय जीवनलाई उज्यालो बनाउँछ। यसै क्रममा पहाडको शिक्षा व्यवस्था अनि शिक्षाको गुणस्तरबारे प्रस्तुत छ केटिभीको एक विशेष रिपोर्ट।
शिक्षा भनेको जीवनको ज्योति हो, जसले अन्धकारमय जीवनलाई उज्यालो बनाउँछ। तर निहालेर हेर्ने हो भने पहाडको शिक्षा व्यवस्था अनि शिक्षाको गुणस्तर दुवै खस्किँदै गइरहेको देखिन्छ, जसका विविध कारणहरू छन्। यसर्थ शिक्षा व्यवस्था सठिक हुनलाई सर्वप्रथम त हामी शिक्षित तथा बुद्धिजीवीका खोल ओढेर बसेकाहरूले नै यस दिशातर्फ ध्यान दिन अनिवार्य देखिन्छ। पहाडमा शिक्षालाई व्यवस्थित पार्नको निम्ति प्रथमतः पहाडको शिक्षा व्यवस्थामाथि सोझै राजनैतिक हस्तक्षेप हुनु हुँदैन, बरु शिक्षा बोर्डलाई नै शक्तिशाली बनाउनु पर्छ। शिक्षा विभागलाई भार सुम्पिएर उक्त विभागले नै कसरी शिक्षा व्यवस्थालाई दरिलो पार्न सकिन्छ सो विषयमा ध्यान दिनुपर्ने देखिन्छ। यसको निम्ति पहाडमा एक स्थायी शिक्षक नियुक्ति प्रणाली स्थापना हुनुपर्छ एवं उक्त प्रणालीलाई प्रतिस्पर्धात्मक बनाउनुपर्छ। सिफारिस गरिएको र गराइएर शिक्षक नियुक्ति गरियो भने त्यसले कुनै एक व्यक्तिलाई भन्दा बढी हाम्रै भोलिको समाजलाई फ्यातुलो बनाउन सक्छ। अर्को कुरा, पहाडमा बगान बस्तीका अधिकांश अभिभावकहरू शैक्षिक क्षेत्रमा सचेत छैनन्। यसर्थ यहाँ समय समयमा अभिभावकहरूलाई लिएर निजी होस् तथा सरकारी दुवै तहबाट जागरुकता कार्यक्रम गर्न आवश्यक देखिन्छ। National Council for Teachers Education NCTE ले सन् 2011 देखि सम्पूर्ण भारतभरि नै टिचर्स इलिजिबिलिटी टेस्ट TET टेटको प्रावधान ल्याएको छ। अर्थात् शिक्षक बन्नलाई सर्वप्रथम यी राष्ट्रिय स्तरको परीक्षा पास गर्नुपर्छ, तर यता पहाडमा भने यो कतै सुरु अनि लागू गरिएको छैन। तसर्थ यस्ता प्रतिस्पर्धात्मक परीक्षाहरूका सुविधा र सहुलियतहरू पहाडका शिक्षित बेरोजगारहरूका निम्ति पनि सञ्चालन गराइनुपर्ने हो। यसो गर्नाले मात्र शिक्षाको गुणस्तर बढेर जान्छ। झण्डा बोकेर, हडताल घेराउ गरेर, संगठन बनाएर, राजनैतिक हरहिसाब गरेर मात्र शिक्षक बन्ने तथा बनाइने मानसिकता त्याग्नुपर्छ। अनि सत्तारूढ राजनैतिक दलले पनि शिक्षा जस्ता संवेदनशील र गहन विषयमा भावनात्मक र राजनैतिक सहभागिताका नाताले सोझै हस्तक्षेप गर्नु उचित ठहरिँदैन, किनकि कसैले जसोतसो शिक्षक काम पाउनुलाई मात्र पनि शिक्षा र समाजको विकास मान्न सकिँदैन। तर शिक्षाको गुणस्तर बढाएर लैजानु हो भने सही ठाउँमा सही व्यक्तिले सही न्याय पाएको हुनुपर्छ। तसर्थ शिक्षाको निम्ति तय गरिएका मापदण्ड अन्तर्गत शिक्षक नियुक्ति हुनु हो भने मात्र कुनै पनि समाजमा शिक्षाको गुणस्तर बढेर जान्छ। अन्यथा राजनैतिक दल तथा सांगठनिक सिफारिसकै आधारमा मात्र सोझै शिक्षक बन्ने र बनाइने हो भने स्कुल समाज मात्र होइन, राष्ट्र र संसारकै भविष्य सङ्कटमा पर्न सक्छ। बङ्गालभरि नै एसएससी पास गरेर आएका योग्य शिक्षकहरू पाठशालाहरूले पाउने गर्दछ, तर यता पहाडमा भने यस्ता एक कमिसन नभएको कारणले गर्दा हर कोही पनि शिक्षक बनी आइरहेका देखिन्छन्। यसको नकारात्मक प्रभाव सोझै यहाँको शिक्षा व्यवस्था र शिक्षाको गुणस्तर दुवैमाथि पर्न जान्छ। शिक्षकलाई गुरु, दार्शनिक आदि आदि पनि भनिन्छ, जसले समाज र राष्ट्रको निर्माण गर्दछ।
अतः यी उपाधिहरू ज्ञान, बुद्धि, लगनशीलता र योग्यताले मात्र पाउन सकिन्छ।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले आज फेरि दार्जीलिङ जिल्लालाई विभक्त गर्दै अन्य जिल्लाहरू बनाउनु पर्ने मागमा सहरमा पोस्टरिङ गरेको छ।
गोरानिमले आज फेरि कालेबुङ सहरमा आफ्नो पुरानै मागमा पोस्टरिङ गरेको छ। गोरानिमोको माग अनुसार दार्जिलिङ जिल्लालाई विभक्त गर्दै कालेबुङ, खरसाङ आदि क्षेत्रलाई जिल्ला बनाइनुपर्ने अनि उक्त महकुमामा रहेको खण्डहरूलाई महकुमा बनाइनुपर्ने माग रहेको छ। एकातिर गोर्खाल्यान्ड राज्य निर्माण पार्टीको मूल उद्देश्य रहेको छ भने अर्कोतिर धेरै जिल्ला बनिए मूल मुद्दालाई टेवा पुग्ने उनीहरूको भनाइ छ। यता यसरी बंगालको राज्य सरकारले दार्जिलिङ जिल्लालाई विभक्त गरेर अन्य जिल्लाहरू बनाए क्षेत्रको विकासमा टेवा पुग्ने बताइएको छ।
K1X welfare क्लबको आयोजनामा आज एक दिवसीय अन्तर्विद्यालय महिला भलिबल प्रतियोगिता स्थानीय मेला ग्राउन्डमा सम्पन्न भएको छ।
नारी सम्मान नै राष्ट्र सम्मानको अवधारणा लिएर कालेबुङ K1X welfare क्लबले आज स्थानीय मेला ग्राउन्डमा एक दिवसीय भलिबल प्रतियोगिता सम्पन्न गरेको छ। उक्त प्रतियोगितामा कालेबुङ वरिपरिका विभिन्न स्कुलका महिला भलिबल दलहरूले सहभागिता जनाएका छन्। कार्यक्रममा अखिल भारतीय नारी कल्याण संघका सचिव अरुणा प्रधानसँगै प्रोफेसर तारा लोहार लेप्चा, सञ्जोगिता सुब्बा आदि उपस्थित रहेका थिए। यता कालेबुङ वान एक्सट्रिम वेलफेयर क्लबले आफ्नो स्थापनादेखि नै विभिन्न सामाजिक कार्यक्रमहरू गर्दै आइरहेको देखिएको छ।
हवस् त, यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँहरूले हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज लगायत टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगन गर्नुहोस् www.kalimpongtv.com। आजको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।